आज वडा नम्बर 3 को यो वडा कार्यालयमा कार्यक्रम हामी सञ्चालन गर्दैछौँ, जसको यो बहसको कार्यक्रमको प्रमुख वक्ताका रूपमा तातोपानी गाउँपालिकाका उपाध्यक्ष तथा न्यायिक समितिका संयोजक रेवती रावल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। त्यसैगरी तातोपानी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री गोकर्ण रावल हुनुहुन्छ, उहाँलाई पनि म वक्ताको रूपमा स्वागत गर्न चाहन्छु। त्यसैगरी वक्ताकै रूपमा महिला तथा बालबालिका शाखाकी प्रमुख श्री शान्ति सेजुवाल हुनुहुन्छ, उहाँलाई पनि म वक्ताको रूपमा स्वागत गर्न चाहन्छु। र हामीसँग अधिवक्ताज्यू हुनुहुन्छ। अधिवक्ताज्यूलाई हामीले किन राखेको भन्दाखेरि बालविवाह गरेको खण्डमा, लागू औषधको त्यो प्रयोग गरेको खण्डमा, घरेलु हिंसा गरेको खण्डमा चाहिँ के कस्ता कानुनी सजाय हुन्छन् भन्ने विषयमा एकैछिन पुग्दै हुनुहुन्छ। उहाँ आएर पनि यहाँ तपाईँहरूलाई केही कुराहरू भन्नुहुनेछ। म उपाध्यक्षज्यूबाटै होइन, यहाँको जनताले बढी अझ अन्य वडाको भन्दा यहाँका जनताले अझ तपाईँलाई ठूलो साथ, सपोर्ट र समर्थन गरेर जिताएका छन् होइन। विशेष गरी अझै पनि पछाडि पारिएको वर्ग, अझ पनि राज्यका विभिन्न सेवा सुविधामा पुग्न नसकेको वर्ग भनेर महिलालाई चिनिन्छ। अझ पनि महिला भएकै कारणले यो बालविवाह, घरेलु हिंसा, महिनावारी विभेदका घटनाबाट बढी ग्रसित हुनुपर्ने स्थिति छ। यो 3 वर्षको अवधिलाई हेर्दाखेरि यी विभिन्न खाले विभेद अन्त्यका लागि के कति गतिविधि भइरहेका छन्, यस विषयबाटै सुरुवात गर्न चाहन्छु।
धन्यवाद सागर। अब के भन्न चाहन्छु भने जसरी बालविवाह न्यूनीकरण, त्यसपछि महिला हिंसा, लागू ओैषध विरुद्धको जो कार्यक्रम एउटा मैले उपाध्यक्षको हैसियतले मैले तातोपानी गाउँपालिकाको 3 नम्बर वार्डमा मात्र होइन, मैले प्रत्येक वार्डमा प्रत्येक वर्ष, किनभनेपछि प्रत्येक वर्ष सबै वार्डहरूमा भ्याइने केही त विद्यालयहरूमा पनि हाम्रा बालबालिका पनि पढ्न जानुहुन्छ। अनि त्यही भएर कारण केही विद्यालयहरूमा, केही वार्डहरूमा मैले गत वर्ष पनि यही हलमा सबै महिला दिदीबहिनी नआउनु होला, यहीमा महिला हिंसा विरुद्ध कार्यक्रम भनेर खुल्ला आकाशले पनि यही हलमा कार्यक्रम गर्नुभएको थियो। त्यसैले गर्दा मैले विशेष गरी त आफ्नो वार्डलाई मात्र होइन, किन म निर्वाचन भइसकेपछि सबै वार्डको त्यति अधिकार छ, सबै वार्डमा मैले काम गर्नुपर्ने अधिकार त्यत्तिकै भइरहेको कारणले म यो विशेष गरी आफ्नो वार्ड हो, आफ्नो वार्डलाई मात्रै अधिकार दिनुपर्छ र आफ्नो वार्डलाई मात्रै गर्नुपर्छ भन्ने मैले त्यो सोचेको छैन। मैले 8वटै वार्डका महिला दिदीबहिनीहरू, त्यहाँका दाजुभाइहरूलाई सङ्गठित गर्नुपर्छ र यस्ता विभिन्न खाले प्रवृत्तिलाई अन्त्य गर्नको निम्ति सचेतनामूलक कार्यक्रम गर्नुपर्छ भन्ने मैले त्यो मानसिकताले यो कार्यक्रम राखेको हो। र यहाँ के लाग्छ भने मलाई सर्वप्रथम त कार्यक्रम भइरहँदाखेरि अलिकति किनभनेपछि एउटा काम गर्ने भन्दा गराउने भलो भने जस्तो काम गराउनु त हामीले गरिरहेका छौँ, तर पनि अलिकति त्यो सहजीकरण गर्ने रूपमा कार्यान्वयन जाने पछिमा आफै स्वयं महिला दिदीबहिनीहरूको मैले महिनावारी विभेदको पछि आफैले उहाँहरूले निर्धक्कका साथ धेरै सबै महिला स्वयंसेविकाहरू उपस्थित हुनुहुन्छ। उहाँहरूले प्रत्येकचोटि उहाँहरूले के भन्नुहुन्छ भने के अरे महिला विभेद सम्बन्धी उहाँहरूले कार्यक्रम सञ्चालन गर्नुहुन्छ। यो अभियान चलाउँदा चलाउँदै पनि उहाँहरूले आफै न्यूनीकरण गर्न सक्नुभएको छैन। एउटा विडम्बनाको कुरा हो जस्तो मलाई लाग्छ। मैले आगामी दिनहरूमा सायद लाग्छ आजकै दिनबाट तपाईँहरूले यो न्यूनीकरण गरे पनि हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूकै सामु म त यही वार्डको मान्छे हो, सायद म यहाँ 64 साल 65 सालबाट जुम्ला जिल्लामा बस्दै आएको र अहिलेसम्म मैले छुई मानेको छैन। तपाईँहरूले देख्नु भएको छ, यसले छुई मान्दैन भनेर तपाईँहरू सबैले अनुभव गर्नु भएको छ पनि तपाईँहरू पत्याउनुहुन्छ। म कुनै गोठमा बस्ने, कहीँ बस्ने, मठ मन्दिरमा हरेक ठाउँमा जाने म एउटा प्रक्रिया भएको छ। तपाईँहरू विश्वस्त हुनुपर्छ जस्तो लाग्छ। तपाईँहरूले आफै अग्रसर हुनुभयो भने सफल रहन्छ कार्यक्रम। अरूले कसैले गरिदिएर हुँदैन, सुरुवात आफूले गर्नुपर्छ जस्तो लाग्छ, यो गर्नुपर्छ जस्तो लाग्छ मलाई महिनावारी विभेद सम्बन्धी। अर्को कुरा बालविवाह सम्बन्धी पनि थुप्रै घटनाहरू हामीले न्यायिक समितिले न्यूनीकरण गर्ने कुराहरू, त्यसको छलफल गर्ने कुराहरू त स्वतः रूपमा हाम्रो पालिकामा हाम्रो न्यायिक समितिमा त पर्दैन त्यो। तर हामीले विवाह नगरेका उनीहरूले केटाकेटी ल्याउने मात्र एउटा मन्जुर जस्तो त्यो थाहा पाएका छौँ हामीले, ल्याएर मन्जुर भएर उहाँहरू आउनुभएको हुन्छ। विवाह नगरेको हुनुहुन्छ भने उहाँहरूले हामीले सहजीकरण गरेर हामीले उहाँहरूलाई घर पठाएका छौँ। केटालाई केटाको घर, केटीलाई केटीको घर फिर्ता गर्ने काम गरेका छौँ। अब म यहाँहरूलाई हाम्रो महिला दिदीबहिनी यही हुनुहुन्छ, तपाईँहरूकै छोरी हो, तपाईँहरूकै बुहारी हो, तपाईँहरूकै म बहिनी हो। अब म आजको दिनबाट के भन्छु, तपाईँहरूलाई चाहिँ बालविवाह सम्बन्धी अब सहजीकरण गर्ने पक्षमा, मिलमेल गर्ने पक्षमा छैन। अब सिधै तपाईँ हाम्रा छोराछोरीले त हाम्रा भाइ बुहारीले विवाह गरेर ल्याउनु भयो भने, भाइ बहिनी ल्याउनु भयो भने अब हामीले निकायमा तपाईँहरूले पठाउने प्रक्रिया म अगाडि बढेको छु। र अब त्यो मिलमिलापद्वारा मैले गाउँमा डाकेर छलफल गर्ने पक्षमा छैन, किनभने अब कानुनी रूपमा जानुपर्छ, नजानु हामीले न्यूनीकरण हुँदैन। किनभने अघि नै पनि हाम्रो महासङ्घको अध्यक्षले तपाईँलाई भन्नुभएको थियो, बाल विवाह होइन बाल मृत्यु हो किन बाल काल हो यो। हामीले गर्नु भने जस्तै एउटा हाम्रो मृत्युको काल हामीले आफै गरेका छौँ। बाल विवाह गरेर हरेक समस्याहरू अहिले त नै राम्रो नै हुन्छ बिहे गर्दाखेरि पहिलोचोटि त, दोस्रो तेस्रो चरण जाँदाखेरि बच्चा जन्मिसकेपछि, विवाह गरिसकेपछि, बच्चा जन्मिसकेपछि अनि बच्चालाई पढाउने अवस्थादेखि लिएर हरेक कुराहरू त्यसै कारणले गर्दा कतिपय ठाउँमा बहुविवाहका घटनाहरू पनि घटिरहेका छन् त्यो बाल विवाह भएका कारणले। त्यसैले गर्दाखेरि अब तपाईँहरू सजग बन्नु होला कि अब तपाईँहरूले नै हामीलाई पहिलो कुरो तपाईँहरूले हामीलाई जानकारी दिनुपर्ने हो। ल यहाँ बाल विवाह भनेर अझ तपाईँ हामी गर्दैनौँ कि उपाध्यक्षका कारणले गर्दाखेरि मेरो बाल विवाह रोकियो भनेर तपाईँहरूले औँलो सराउने नहोस्, किनभने यो कानुनी रूपमा हामी बसेका कारणले तपाईँ देख्नुभयो कार्यक्रममै हामीले चलाएका छौँ र हामीले सन् 2030सम्म त बाल मैत्री घोषणा गर्ने नै हामीले वाडा पनि हामीले तोकिसकेका छौँ। त्यसैले गर्दा हाम्रो वाडा पनि अब किन नगर्ने त, यही कार्यक्रम मात्रै गरेर त हुँदैन। अब हामी सक्षम बन्नको निम्ति त अब हामीबाटै सुरुवात गर्नुपर्छ। हामीले सक्षम भयौँ भने, हामीले सुरुवात गऱ्यौँ भने मात्रै अरू निकायले हेर्ने त हो। त्यसै।
वडाध्यक्ष भने फेरि यस्तो पद रहेछ कि यो कुलोको त्यो पानी कोले भाँचीदेखि लिएर कहीँको घर परिवार झगडा पारेसम्मको मिलाउनु पर्ने स्थिति छ होइन। यति भइराख्दाखेरि त अब गाउँमा हुने घरेलु हिंसा, बालविवाह लगायतका विभिन्न घटनामा सहभागी हुने कुरा भइहाल्यो। यो 3 वर्षको अवधिलाई लिँदाखेरि
तथा यो धेरै कुरा यो चल्दै गर्दा हामीले पटक पटक वडामा विभिन्न किसिमको चाहिँ यो सडक नाटकदेखि लिएर जनचेतनामूलक कार्यक्रम गर्दै गर्दा पनि र यो विषयमा प्रत्येक टोल बस्तीमा हाम्रो तपाईँको चाहिँ सयात्रा तीर्थ परियोजना किटाकले पनि जुन हातेमालो गर्ने कार्यक्रम गर्दै गर्दा हामीले वृहत तपाईँको चाहिँ टोलमा जाँदै गर्दा यो छाउपडी सम्बन्धी, बालविवाह सम्बन्धी, यो लागु औषधि सम्बन्धी एकदमै जनचेतनामूलक कार्यक्रम गर्दै गर्दा पनि त्यति तपाईँको बाट आउनुपर्ने परिणाम एकदम राम्रो नआएको देख्दै गर्दा मलाई के लाग्छ भने आजभोलि हामी सबै राम्रो अभिभावक हुनुभन्दा पनि एकदमै सचेत अभिभावक हुनु जरुरी लाग्छ। हामी सबै सचेत बन्यौँ भने हामीले आफ्नो नानी बाबुहरूलाई, आफ्नो आफूभन्दा सानाका सबै भाइ बहिनीहरूलाई, आफ्नो तपाईँ चाहिँ स्कुल जाँदै गरेको बाबुलाई पनि हामीले तपाईँको चाहिँ यो लागु औषधि सम्बन्धी, छाउपडी प्रथा सम्बन्धी, बालविवाह सम्बन्धी उनीहरूलाई एक किसिमको चाहिँ घर परिवारमा पनि सल्लाह गर्न सक्यौँ भने यसलाई न्यूनीकरण हुने हो। हाम्रो समाजमा र हाम्रो टोलमा त के छ भने जुन एक टोलमा कुनै टोलमा गरिएको हुन्छ, हलना कि त गरिएन, यो वडा अध्यक्षले कि इगो राख्यो हामी यहाँ त भन्ने किसिमको चाहिँ एकदम ठ्याक्कै प्रतिउत्तर आउने जुन चलन छ, यो चलनले समग्र हाम्रो समुदायलाई मात्रै होइन हाम्रो देशलाई नै असर गर्दै हो। यो एकदमै अहिलेको तपाईँ चाहिँ बालविवाहको बिगबिगी छ। हामीले कार्यक्रम नगरेका त कहाँ हो त? जस्तो वडामा पनि तपाईँ चाहिँ हामीले एउटा असल परिवार तपाईँको चाहिँ छनौट गर्दै गर्दा, हामीले तपाईँ सम्मान कार्यक्रम राख्दै गर्दा हामीले हाम्रै टोलका तपाईँ चाहिँ 6-7 जना दाजुभाइहरूले हामीले तपाईँ चाहिँ एउटा नमुना परिवारको हिसाबले हामीले उनीहरूलाई छनौट गऱ्यौँ। छनौट गर्नको माने यो हो कि उनीहरू महिनावारीलाई अस्थान नगर्ने होइन, व्यवस्थित गर्छन्, महिनावारीलाई व्यवस्थितसँग तपाईँको चाहिँ पालना गर्छन् भन्ने हिसाबले राखियो। उनीहरूको चाहिँ श्रीमानको समस्या के हो, श्रीमतीको समस्या के हो, एक आपसमा
ती नमुना जोडीहरू अहिले मान्छन् कि मान्दैनन्, के छ अवस्था तिनीहरूको?
त्यो नमुना जोडीमा पनि तपाईँ चाहिँ अलि पछिल्लो पिरियडमा उनीहरूमा पनि त्यो किसिमको समस्या देखिएको छ। यो समस्या देखिँदै गर्दा मैले भन्न खोजेको कुरा के हो भने ठ्याक्कै जो मान्छेलाई हामीले यो समाजमा केही गर्न लायकको हो, यसले केही गर्छ भन्ने कुराको हामीमा एक किसिमको विश्वास हुँदै गर्दा पनि उनीहरूलाई ठ्याक्कै छनौट गरियो।
हो,
छनौट गर्दै गर्दा उनीहरूबाट समाजले देखेको हुन्छ, उनीहरू छ्यासै के गर्दाखेरि नमुना जोडी भनेर ओडाले त्यसरी छनौट गर्ने, तपाईँहरू प्रतिनिधिले यसरी छनौट गर्ने, उनीहरूबाट पनि यो भइरहेछ है, अब हामी त झन् सहजै गर्नाले के छ भन्ने किसिमको झन् ठ्याक्कै तपाईँ चाहिँ एकदम विपरीत अब कुरा आएका कारणले गर्दा यो कुरामा हामी सबै सचिन जरुरी छ, हामी सबै सचेत हुन जरुरी छ। हामीले जे गरिरहेका छौँ यो तपाईँको चाहिँ थाहा नभएर, यो तपाईँ चाहिँ केही नभएर भएको होइन। एउटा तपाईँ चाहिँ भित्रभित्र बालविवाह भइरहेको छ, बालविवाह हुँदै गर्दा पनि ठ्याक्क तपाईँ चाहिँ अब केटीको पक्ष पनि बोलाउने, केटाको पक्ष पनि बोलाउने, बोलाएर तपाईँ चाहिँ हामी प्रहरी चौकीको रोबरमा, हामी तपाईँ चाहिँ जनप्रतिनिधिको रोबरमा, त्यहाँका तपाईँ चाहिँ भर्त भलादे अगुवाको रोबरमा उनीहरूलाई राखेर 20 वर्ष नपुग्ने चाहिँ बाबु तिमी पनि अन्तबाट जोइ नल्याउनु, तिमी पनि अर्को ठाउँ पहिला नगयो भनेर के गरिदिन्छौँ हामी, उनीहरूको फेरि विवाह गराइदिने जस्तो एउटा तपाईँको चाहिँ तालमेल छ क्या। उनीहरूलाई त के गर्नु पर्यो, उनीहरू तपाईँ चाहिँ शारीरिक हिसाबले मानसिक हिसाबले उनीहरू परिपक्व थिएनन् त्यो बेला। भोलि बिहान उनीहरूको तपाईँको चाहिँ त्यो बेलासम्म पढ्दै जाने, उनी आफ्नो भविष्यको चिन्ता आफै मान्ने भयो भने उनीहरूले तपाईँको चाहिँ त्यो टाइममा त अर्को विवाह गर्न त पाए त पाएन भन्ने कुरा त रहन्न नि। तर चाहिँ हामीले के गर्छौँ भने 20 वर्षसम्म तिमीले कुर्नुपर्छ, त्यो भएर पछि बरु यसैकै जाली यही नै ल्यालाई भनेर हामी तपाईँ चाहिँ एक किसिमको हामीले तपाईँ चाहिँ उनीहरूले परिपक्व गर्ने एउटा चलन छ। हामीले यसलाई सिधै तपाईँको चाहिँ हाम्रो उपाध्यक्षज्यूले भने जस्तै हामीले तपाईँ चाहिँ अलिकति एक्सनमा गएर दुई चारजना हाम्रो टोलमा अहिले दुई चारजना मात्रै होइन, एकदमै छेपछेपी छ, उनीहरूलाई कानुनी प्रोसेसमा कानुनी कटघेरामा उभ्याएपछि मात्रै ठिक हुन्छ। चुनौती छ, यसलाई समाधान गर्नका लागि पनि हामीले वडामा तमाम युवा साथीहरूलाई विभिन्न किसिमको चाहिँ सिपमूलक तालिमहरूमा पनि उनीहरूलाई सहभागी गर्दै गर्दा यसले एकदमै अन्यथा अर्थ नलागोस्। जस्तो हामी के हेर्छौँ भने एउटा तपाईँ चाहिँ बाँदरलाई अब 2 दर्जन केला दिने भनेपछि उसले केला पकड्छ, तर चाहिँ 2-4 लाख पैसा दिने भने उसले पैसा समात्दैन होइन। हामी डाइरेक्टली तपाईँ चाहिँ फाइदा के हुन्छ भन्ने कुरातिर लाग्छौँ। अहिले तपाईँ चाहिँ तमाम काम गर्ने समग्र युवा साथीहरूको लागि पनि अब केही रोजगारको लागि पनि अवसर पनि यता पनि नभएको होइन।
केही तपाईँ चाहिँ कृषि गर्नेहरूको लागि पनि तपाईँ चाहिँ मौसम अनुकूलता बिग्रेको कारणले गर्दा साथ नदेला, तर चाहिँ केही गर्ने तपाईँ जोस जाँगर भएका युवाहरू यहाँ नमुनाको हिसाबले दुई चारजनालाई भन्नै सकिन्छ, उनीहरूले गरेकै पनि छन्। तर हामी एकै थियो के राख्छौँ भने हामी बाहिर गयौँ, घरबार छोड्यौँ भने, घरदेखि छोडेर गयौँ भने केवल पैसाका लागि मात्रै भौतरिन्छौँ, संसार यही छ यही मात्रै कमाउनुपर्छ भन्ने छ। तर चाहिँ हामी यहाँ आफ्नो समुदायमा, आफ्नो गाउँघरमा, आफ्नो घर परिवारमा केही गर्नुपर्छ भनेपछि अलिकता लाज मान्ने जस्तो पर्छ कि अलि मैले के यस्तो गर्ने, म जस्तो पढेलेखेको मान्छे, म जस्तो केही तपाईँ चाहिँ समाजमा नयाँ कुरा सिकाउने मान्छे केही गर्न सक्नुपर्छ भन्ने खालको मान्छेले के गर्छु भन्ने वातावरण छ। त्यो भएका कारणले गर्दा हामीलाई सिधै तपाईँ चाहिँ के भन्नुपर्छ भने यो अहिले तपाईँ चाहिँ हामीलाई मानसिक रोग जस्तो पनि बनेको छ कि त्यो भएका कारणले गर्दा हामी धेरै किसिमको चाहिँ कुलतमा फस्ने, धेरै किसिमको चाहिँ दाजुभाइसँग एउटा सङ्गतको चाहिँ ललैमा गएर विभिन्न किसिमको चाहिँ पेय पदार्थहरू सेवन गर्ने, विभिन्न किसिमको चाहिँ नसामा कुलतमा फस्ने, अनि त्यो भइसकेपछि उनीहरूसँग रात दिन बिताउँदै गर्दा भोलि बिहान तपाईँ चाहिँ ठुलो ठुलो तपाईँ चाहिँ समाजमा चोरी डकैती हुने यावत कुराहरू चाहिँ चलेको छ।
यहाँ बस्नु र म यता बस्नु।
त्यो चल्दै गर्दा त्यो भएर समग्र तपाईँको चाहिँ हाम्रो यो वडावासीहरूमा यो हुँदै गर्दा केवल हामीले भन्ने कुरामा मान्छेलाई सचेत बनाउने हो, यो गरौँ भन्ने हो, एक किसिमको सन्देश सुनाउने हो, त्यो किसिमको चाहिँ बाधा अडचन आउँदै गर्दा पनि एउटा वडाको प्रतिनिधि हुँदै गर्दा यहाँका तपाईँ चाहिँ सानातिना काम मात्रै होइन कि केही कुरामा मात्रै नभएर धेरै कुरामा हामी वडा सरकार त्यहाँको चाहिँ हामी जनप्रतिनिधि यी कुरामा जवाबदेही पनि हुनुपर्छ। जवाबदेही हुँदै गर्दा यहाँका तपाईँ चाहिँ हाम्रो काम भनेको खालि तपाईँको चाहिँ स्वास्थ्यका दृष्टिकोणले स्वास्थ्य मात्रै हेर्ने, शिक्षामा मात्रै।
म यता बस्छु। पालिकाको महिला तथा बालबालिका शाखा प्रमुखज्यूसँग जान चाहन्छु। हाम्रो जस्तो उपाध्यक्षज्यूले पनि भन्नुभयो हामीले गतिविधि गरिरहेका छौँ, वडाध्यक्षज्यूले पनि भन्नुभयो, तर हामीले अपेक्षित उपलब्धि हासिल गर्न सकिरहेका छैनौँ। त्यस्तै काम गरिरहेको तर उपलब्धि नगरेको त्यो अनुभव पनि तपाईँसँग होला। खास महिला शाखाले के गरिरहेको छ यी विभेद अन्त्य, यी कुरीति अन्त्यका लागि महिला शाखाले के
जस्तै उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूले जुन जनचेतनामूलक कार्यक्रमको लागि हामीले पहल गरिरहेको छौँ भनेर भन्नुभयो, त्यसै गरेर महिला शाखाले पनि हाम्रो विभिन्न कार्यक्रमहरू हुन्छन्, जस्तै दिवसीय कार्यक्रम, लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान हुन्छ, त्यस्तै हाम्रो कार्यक्रम पनि हुन्छ। तर अहिले हाम्रो समस्या महिला तथा बालबालिका शाखामा के छ भन्नाले हाम्रो चारवटा क्षेत्रहरू छ। सङ्घ प्रदेशबाट हाम्रो सशक्त बजेट के पनि नआउने र जुन पालिकाकै भर तान्नुपर्ने हुँदा जुन पालिकाको बजेट जसरी बजेट अनुसार हाम्रो कार्यक्रम हुन्छ, त्यही कार्यक्रम अनुसार हामीले बालबालिकाको लागि अनि महिलाको लागि, अपाङ्गता भएका व्यक्तिको लागि, ज्येष्ठ नागरिकको लागि त्यसरी हामीले सञ्चालन गरिरहेका छौँ। त्यसको अलावा अहिले के छ भन्नाले हाम्रो तातोपानी गाउँपालिकामा सहज सजिलो के छ भन्नाले जस्तै यस्ता कार्यक्रमहरू सञ्चालन गर्दाखेरि अध्यक्ष उपाध्यक्षज्यूहरू प्रमुख प्रशासकीय अधिकृतज्यूसँग समन्वय सहकार्यमा पनि हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यस्तै बालविवाह घरेलु हिंसा सम्बन्धी हामीले पनि कार्यक्रम राखेका थियौँ, त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसका साथसाथै महिला तथा बालबालिका शाखाले मात्रै कार्यक्रम सञ्चालन मात्रै नगरेर समन्वय सहकार्य हाम्रो सहायता तेस्रो परियोजनासँग यो बालविवाह न्यूनीकरणका लागि बाल कचहरी कार्यक्रमहरू यस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। तर कार्यक्रम जति सञ्चालनमा छन् त्यस्तो उपलब्धि भएको छैन के
कारण के देख्नुहुन्छ? त्यही त सरकारी लगानी पुर्याइरहेको छ, त्यसको मतलब त के आवश्यकतामुखी कार्यक्रम भएनन् भन्ने हो त? के लाग्छ तपाईँलाई?
होइन, आवश्यकतामुखी भएको होइन जस्तो पनि लाग्दैन। तर हाम्रा दिदीबहिनीहरू बालबालिका सबैले जानकारी नपाएको पनि होइन क्या। किन भन्नाले उहाँहरूले अहिले प्रत्यक्ष रूपमा जस्तै उद्घोषक तालिम सम्बन्धी त्यस्ता त्यस्तामा उहाँहरूले बोल्न सक्नुहुन्न होइन। जस्तै लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानमा अनि महिला दिवसको अवसरमा हामीले जस्तै देउडा प्रतियोगिता त्यस्ता त्यस्ता कार्यक्रम सञ्चालन गर्दाखेरि उहाँहरूबाट आउनुपर्ने र जुन हुनुपर्ने कुराहरू देउडा मार्फत आउँछ क्या, उहाँहरूले जानकारी नपाउनु भएको पनि होइन। तर यो चलिरहेछ, यस्तै गरी चल्छ भन्ने जस्तो एउटा मनस्थिति छ जस्तो लाग्छ क्या समाजमा।
त्यो मनस्थिति भत्काउनको लागि कस्तो कार्यक्रम गर्दा अझ महिला
मलाई त यस्तो लाग्छ क्या, जनचेतनामूलक कार्यक्रमहरू पनि पहिला पनि महिला विकास महिला तथा बालबालिका कार्यालय हुँदा जिल्लामा हुँदा पनि हामीले कार्यक्रम सञ्चालन नगरेका होइनौँ होइन, धेरै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। र अहिले पालिकामा आउँदा पनि हाम्रो बजेट अनुसार र समन्वय सहकार्य अनुसार कार्यक्रम सञ्चालन भएकै छ होइन। तर उहाँहरूले पनि जानकारी नपाउनु, जनचेतनामूलक कार्यक्रमहरू कम भएको पनि जस्तो लाग्दैन क्या मलाई। कार्यक्रम पनि सञ्चालन भएको छ, तर उहाँहरूलाई केही न केही कारवाहीको प्रोसेसमा जानुपर्छ कि जस्तो लाग्छ क्या बालविवाहको लागि। किन भन्नाले योभन्दा अगाडि त होलापानीमा एउटा बालविवाह भएको थियो होइन। त्यो बालविवाह हामीले जिल्लासम्म पुर्याउँदाखेरि कम्तीमा त्यो वडामा सबभन्दा धेरै बालविवाह हुने वडामा कम्तीमा 6 महिनादेखि 8 महिनासम्म ठप्प बन्द भयो क्या। अहिले हामीले त कस्तो गर्यौँ भन्नाले पालिकामा न्यायिक समितिको संयोजक पनि उपाध्यक्षज्यू हुनुहुन्छ होइन। अनि जस्तै तिला गाउँपालिका, तातापानी गाउँपालिकामा त्यस्तै अथवा हाम्रै वडाभित्र पनि त्यस्तो बालविवाहहरू हुन्छ। ठिकै छ, जिल्लासम्म पुर्याए पनि महिला शाखा अथवा प्रहरीसँग समन्वय सहकार्य एक प्रकारको सम्झौता गरेर पनि घर ल्याउनुपर्छ होइन। त्यो झन्झट हुन लामो प्रोसेस गर्नु हुन ठिकै छ, न्यायिक समितिमा पनि जाउँ, एक प्रकारको केटा दुइटै पक्षलाई बोलाएर तपाईँहरूले विवाह गर्नुहुन्न, 20 वर्ष पुरा भइसकेपछि तपाईँ शिक्षा दीक्षा र तपाईँ शारीरिक मानसिक रूपमा परिपक्व अवस्था भएपछि तपाईँहरूले विवाह गर्न पाउनुहुन्छ, विवाह हामीले रोक्दैनौँ भनेर एक प्रकारको सम्झौता गर्छौँ। तर उहाँहरूले के भन्नुहुन्छ भन्दा के गर्न सक्छ महिला बालबालिका शाखा अथवा पालिकाले एक प्रकारको सम्झौता गरेर घर त पठाउनुहुन्छ, अझ त्यो बाहेक विकल्प के छ भन्ने आइरहेको छ कि उहाँहरूले सामान्य रूपमा लिइराख्नु भएको छ। अब हामी उपाध्यक्षज्यूले पनि अघि भन्नुभयो, वडा अध्यक्षज्यूले पनि भन्नुभयो, केही न केही हामी कानुनी प्रोसेसमा जाने के भन्ने मेरो।
यो के अरे जनतासँग उपाध्यक्षको कार्यक्रममा पनि यसरी सभा गर्न अझै उपाध्यक्षज्यूलाई पनि धन्यवाद दिन्छु। र अहिले जुन हामीहरूका तत्काल विकराल रूपले दिइरहेको यो बालविवाह छ नि, यो बालविवाह भन्दा बित्तिकै के हुन्छ भने हामीहरूको उमेरै नपुगेर हामी जो विवाह गर्ने प्रचलन छ, यो हाम्रो एउटा समस्याको कुरो पनि छ। के समस्या छ भन्दाखेरि आफ्नो ठाउँमा छ, कसैले बिहा नगरेसम्म घरमा कामदाम हुँदैन भन्ने हाम्रो चलन छ। पूर्ण शिक्षा पढेको हुँदैन, घरमा काम गर्नलाई पनि बिहा गर्ने प्रचलन छ, बढी कुरो त्यो। अब त्यो रोक्नको लागि कानुनी शिक्षा पहिला दिनु पर्यो। एक त नेपाल सरकारले 20 वर्ष नपुगी बिहा नै गर्न मिल्दैन, अझै 18 वर्ष नपुग्दै बिहा गर्यो भने बाल विवाहको साथसाथै मुद्दा पर्यो भने जबरजस्ती करणी जोइन भयो, जबरजस्ती करणी जोइन भयो भने त्यो बच्चाको त हालै खतम भयो, ऊ कति 20 वर्ष जेलमा जाने हो कि घट्यो भने पाएको 10 वर्षदेखि 10 वर्षको भन्दा मुनिकोलाई चाहिँ त्यस्तो बाल विवाह गर्यो भने जन्म कैदै छ, जबरजस्ती करणीमा गयो भने 10 देखि 14 वर्ष गयो भने 18 देखि 20 वर्ष छ, 14 देखि 16 गयो भने 12 देखि 14 छ, 16 देखि 18 गयो भने तपाईँको 10 देखि 12 वर्षको छ भने मिनिमम 10 वर्षदेखि म्याक्सिमम 20 वर्ष भयो। यति लामो जेल सजाय पनि छ। एकातिर राज्यले यतिसम्म कानुन बनाएको छ। अर्कोतिर हामीले बाल विवाह मात्रै गर्यो भने किन हामी कानुन समक्ष जाँदैनौँ भन्दाखेरि यहाँका सबै जनप्रतिनिधि, यहाँका गाउँका जान्ने बुझ्ने मान्छे के थाहा पाएका छन् भने बाल विवाह हाल्यो, मुद्दा दर्ता गरिहाल्यो भने मेलमिलाप गर्न मिल्दैन, यो फौजदारी मुद्दा हो। अब यो दुई प्रकारको हामीसँग मुद्दा तीन प्रकारको हुन्छ, यहाँले बुझेर राख्नुहोस् है। देवानी मुद्दा भनेको जतिसुकै बेला पनि मिलापत गर्न सकिने मुद्दा हो, त्यो लेनदेन, जग्गा, अंश यस्ता विभिन्न खिचलाहरूमा परे। अब दुनियाँवादी फौजदारी मुद्दा भन्दाखेरि व्यक्तिवादी भएर चल्ने मुद्दाहरूमा मेलमिलाप गर्न पाइन्छ, तर सरकारवादी फौजदारी मुद्दामा कहिले पनि मेलमिलाप गर्न सकिँदैन। यदि होस्टाइल गर्ने परिस्थितिमा बढी आउँछ, किन होस्टाइल गर्छन् भन्दाखेरि सरकारले हराउने, प्रतिवादीले जिताउने हामीमा यो प्रचलन आएको बहुत नराम्रो छ। त्यो किनभने बालविवाह मुद्दा दर्ता भयो भने अब त्यो बालबच्चाहरूले थाहा नपाएर बिहा गरे भन्छ, हामीहरूले बचाउनको लागि आपसमा मिल्छ, भित्र मिल्न मिल्दैन, अनि सरकारले हराउनु पर्ने बाध्यता हुन्छ के। त्यो चाहिँ एउटा नकारात्मक परिस्थिति भएको छ। यो गर्नुभन्दा पहिला यदि कसैले बिहा गर्नु लागिरहेछ भने सामाजिक बहिष्कार गर्ने गरौँ, उनीहरूलाई छुट्याइदिउँ, तिमीहरूले बिहा गर्नु हुँदैन, 20 वर्ष पुगिसकेपछि बिहा गर्नुहोस्, अहिले आफ्नो पढाइतिर लाग्नुहोस्, धन्दातिर लाग्नुहोस् गर्नु पर्यो। त्यो गल्ती गरिसके मात्रै सामाजिक बहिष्कार गर्ने। अब जस्तो गाउँपालिकाबाट धेरै सेवा सुविधाहरू लिइरहेछ अहिले जनताहरूले, ती सबै सेवा सुविधामा रोका गर्दा साथ अर्कोले पनि थाहा पाउँछ, त्यो पनि एउटा सजाय हो। त्यसपछि गएर सामाजिक बहिष्कार, अब जस्तो अब हेर्नुहोस् बिहा गर्न आउँदा त अहिले हामीले त उसको उमेर खुलेर नागरिकता हेरेर मात्रै चाहिँ त्यो भात खान जानुपर्ने हुन्छ क्या निम्तामा। कतिपय निम्तामा हामीले जाँदाखेरि बालविवाह हो कि होइन भनेर बुझेर जान्छौँ। यदि बालविवाह गरेर भद्र गरेर थाहा पायो भने त्यो भद्रमा गइँदैन हेर्नुहोस् है। त्यो भद्रै बहिष्कार गरिदिनु भयो भने विवाह गरेको औचित्य रहेन नि त। उमेर पुगे आउँदैन, बिहा गरे आउँछ, त्यो ठाउँमा गएर तपाईँले भद्रमा भात पनि खाइदिनुहुन्छ, टिका पनि लगाइदिनुहुन्छ, प्रश्रय पाए।
त्यो त अवस्थाको कुरा भयो।
अब म यहाँलाई भन्दैछु, यस कारणले अब यो आउने अवस्था के भन्दाखेरि आपसमा मिलेर बिहा गरेका छन्, चुप छन्, तै चुप मै चुप छ, यो तै चुप मै चुपले गर्दा यो बालविवाह बढेको छ।
यी समस्या तपाईँको कहाँ आउने अवस्था के छ भनेको? त्यो पनि त अपराधै हो।
यो एकदम अपराध हो। यो चाहिँ बालविवाहलाई प्रश्रय दिनेको कुरोको मतलब के भन्दाखेरि यो उजुरी नगर्नु, सम्बन्धित कार्यालयमा नपुग्नु, उसलाई नसित नदिएको कारणले गर्दा यो बालविवाह बढेको हेर्नु, मिलाउने प्रक्रियाले नै बढ्यो। यदि एक वडाबाट एकजनाले मात्रै तपाईँले झिनो सजाय दिएर चाहिँ अड्डा अदालत कारागारसम्म पुगाइदिनु भयो भने अर्को बालविवाह भने स्वतः बन्द हुन्छ। एकजनाले उदाहरण गर्नुमा हामीले कारवाही गर्नुपर्ने देखिन्छ।
अब हामी के भन्छौँ भने एक त जनप्रतिनिधिलाई गाह्रो छ, हिजो जनताले भोट हालेर चुनेर यो ठाउँमा पुगेको छ, उसले भित्र हालिदिनु पनि मिलेन, हाल्नु पनि कसरी हाल्नु, गाह्रो छ कि यो समस्या मिलाउने कानुनले त्यो भन्न मिल्दैन।
तर कानुनले जटिलता धेरै छ।
फेरि एउटा यो विवाहमा चाहिँ बाल विवाहमा जबरजस्ती गरेकोमा यदि मिलापत्र गराइयो भने त्यसलाई पनि स्पष्ट रूपले कानुनमा व्यवस्था छ, 1 वर्षसम्मदेखि 3 वर्षसम्म कैद भन्ने छ। हेर्नुहोस् है, मिलाउनेहरूलाई पनि कैद भने यो मिलाउने नमिल्ने भन्दा हामी मिलाउँछ किन, यो विडम्बना भइरहेछ, यसैलाई मिलाउन मिलेन। अब हाम्रो ठाउँमा बालविवाहका त्यस्ता घटना आयो भने मिलाउनेतिर जाँदै नजानुहोस्, सिधै कारबाहीतिर लिएर एक दुईजना ठाउँमा पुगाउनु भयो भने पछिल्लाहरूले आउन नपाउलान्। त्यस्तो आयो भने घरेलु हिंसा। अब घरेलु हिंसामा पनि के छ भने श्रीमान श्रीमतीको झगडा, आमा बाबु र छोराछोरीको झगडा पनि हुन्छ। त्यसमा वास्तविक के छ दुःख हामी बुझ्दैनौँ, त्यो पनि हामी सकभर त्यस्तो घरेलु हिंसा पनि वडा कार्यालय छ, वडा कार्यालय समक्ष पुग्नुहोस्, त्यसपछि न्यायिक समिति छ, न्यायिक समिति पुग्नुहोस्, नजिक प्रहरी कार्यालय छ, प्रहरी कार्यालय पुग्नुहोस्, त्यहाँ पनि समाधान भएन भने तपाईँहरूले अदालतसम्म पनि पुग्नुहुन्छ। र अर्को कुरो यहाँहरूले म के पनि जानकारी दिन्छु भने महिलाहरूको हकमा बालविवाह भयो, बहुविवाह भयो, घरेलु हिंसा भयो, यस्ता मुद्दाहरूमा तपाईँहरूले कानुनी सहायता समिति जुम्लामा छ, त्यसमा म पनि छु। र तपाईँहरूले आउँदाखेरि त्यस्तो समस्या छ भने पहिला आफ्नो नजिकको वडामा जानुहोस्, सिफारिस लेखाएर आउनुहोस्, मिलाइदियो भनेर नजानुहोस्। मलाई यो अपराध घट्यो, बालविवाह भयो अथवा घरेलु हिंसा भयो, त्यो जस्तो छाउपडी प्रथा अन्तर्गत महिलाहरूमा पनि हुन्छ हिंसा भयो, मलाई न्याय चाहिएको छ, मलाई निःशुल्क कानुनी सहायता उपलब्ध गराएको छ, सिफारिस गरिदियोस् भनेर वडा समक्ष जानुहोस्। वडा अध्यक्षज्यूले हामीलाई सिफारिस दिनुहुन्छ, उहाँले हामी कहाँ फोन गरेर हामीले पर्मिट पनि पठाइदिन्छौँ। अहिलेसम्म हामीले वडाले सिफारिस कसरी दिने भन्ने सवालमा पनि कहिले क्लास भएको जस्तो लाग्दैन हामीलाई। यो पनि हामीले विशेष गरी हाम्रो संयोजकज्यूलाई भन्नुपर्ने हो, तपाईँ यहाँको न्यायिक क्षेत्रको संयोजक तपाईँ भएको हुनाले वडाले कसरी यस्ता क्षेत्रमा सिफारिस दिने अनि संलग्न तपाईँसँग हामीहरूको कानुनी सहायता समिति भनेको त आम जनताको निःशुल्क कानुनी सेवा गर्नलाई म बसेको छु, तर हाम्रो समन्वय भएको छैन। यो समन्वय गरेर यो फ्याकल्टी सम्बन्धीमा तपाईँले एक दुई दिन क्लास दिलाइदिएको भए पनि हामी आएर सहयोग गर्न तयार थियौँ, त्यसमा पनि हाम्रो सहयोग हुन सकेको छैन। यदि यसरी ओडाले सिफारिस दियो भने हजुरहरूको बालविवाह, बहुविवाह, घरेलु हिंसामा कुनै पनि पैसा लाग्दैन, निःशुल्क रूपले हामी सेवा दिन तयार छौँ भने त्यसरी अहिलेसम्म आउनै भएको छैन। आएकाहरूले हाम्रो यो तातापानी गाउँपालिकाबाट यो वडाबाट अहिलेसम्म एउटा सिफारिस गरेको रेकर्ड छैन, अन्यत्रबाट गएको रेकर्ड छ, त्यो हामी कहाँ दस्तावेज छ रेकर्ड भएको, त्यो आधारले हामीले निःशुल्क कानुनी सेवा प्रवाह गरेको हामीले रेकर्ड देखाउन सक्ने अवस्था छ। भने तपाईँहरू जानु भने हामीले निःशुल्क सेवा गर्छौँ, तर यस्तो बालविवाह भएको अवस्थामा घरेलु हिंसा भएको त तपाईँहरू चुप लागेर नबस्नुहोस्। चुप लाग्नुभयो भने हामी परिवर्तन गर्न सक्दैनौँ। हिजो यो जुम्ला यो कुन अवस्थामा थियो, आज कुन अवस्थामा पुग्यो, केही विकास भएको देखिन्छ। अझै विकास गर्नलाई परिवर्तन गर्ने हो भने हामीले लागू औषधको सवालमा के छ भने
ए हस् हस्। बालविवाह, घरेलु हिंसा जस्ता घटनाहरू रोकिन मद्दत पुग्छ। म फेरि उपाध्यक्षज्यूसँग जान चाहन्छु। एउटा तथ्याङ्कले के भनेछ भने, यहीँ जुम्लाकै हाम्रो सरकारको आधिकारिक तथ्याङ्क हो, यो 2 वर्ष अगाडिको एउटा तथ्याङ्कमा जुम्लाका 860 किशोरी 20 वर्ष नपुगेर आमा बनेको तथ्याङ्क छ। त्यो भनेको बालविवाहै भयो भनेर, जसमध्ये हाम्रो तातोपानी गाउँपालिकामा मात्रै 155 जना हुनुहुँदो रहेछ। अनि गत वर्षको तथ्याङ्कमा तातोपानीमा मात्रै 20%, यसलाई प्रतिशतमा गर्दाखेरि अझै बालविवाह हुने गरेको छ भनेको छ होइन। तथ्याङ्कले जस्तो गतिविधि हामीले बढाइराख्ने र तथ्याङ्कले सरकारकै तथ्याङ्कले फेरि अझै बालविवाहको अवस्था जर्जर छ भन्ने, खासमा सरकार चुकिरहेका हो कि हाम्रो सरकारवाला चुकिराखेका हुन् कि के लाग्छ यसमा तपाईँलाई? अब यो न्यूनीकरणतर्फ कता कता के नपुगे जस्तो देखिन्छ, तर चुके चाहिँ को?
सकभर त मलाई के लाग्छ भने सरकार चुक्यो जस्तो त मलाई महसुस लाग्दैन, किनभने व्यापक रूपमा कानुनी रूपमा बालविवाह गर्नु हुँदैन भनेर हामी लागिरहेका छौँ। तर यो या त्यो ढङ्गले अब एकदम प्रत्यक्ष नभएर अप्रत्यक्ष रूपमा अब गरिराखेको मान्छे त चुक्यो पनि भन्न मिल्यो होइन। अब अप्रत्यक्ष रूपमा छ, देखिराखेको छ, खबर गर्नु हुँदैन यो। किनभने जस्तै मान्नुहोस् यहाँ कुनै एकजना बहिनी आउनु भएको छ बच्चाले, जस्तै उहाँ बहिनी अब उहाँले बच्चा ल्याउनु भएको छ नि, उहाँ वर्ष वर्ष पुगे जस्तो त हुनुहुन्न, बच्चा ल्याए जस्तो गरी अब बच्चासँग मात्रै आउनु भएको छ, तपाईँ कति वर्ष हुनुभयो नानी भने उहाँले पक्कै पनि 22 वर्षको त भनिदिनुहोस्, तर उमेर त उहाँ 20 वर्षको पनि पुग्नु भएको छैन। त्यसरी यस्तै प्रत्यक्ष हेर्दाखेरि हामीलाई त्यो चुके जस्तो लाग्छ उहाँलाई हेर्दा हेरिरहँदाखेरि, तर कानुनी रूपमा जाँदाखेरि मैले सरकारी रूपमा चुके जस्तो मलाई लाग्दैन।
किनभने अब न्यूनीकरणको लागि गर्नुपर्छ। हामीले म त के भन्छु भने आफै पनि हाम्रो गाउँमा बालविवाह हुँदाखेरि म आफै भोजमा गएको छैन कि, भोजमा पनि गएको छैन, खाना मेरै सागपट्टिको विवाह भइरहेको थियो, म गएन। र पछि फेरि हाम्रो महिला तथा बालबालिकाले तत्कालै थाहा पाएर उहाँहरू जहाँ रोकथाम गर्न जाँदाखेरि उहाँको विवाह होइन भनेर उहाँले पठाउनु भएको रहेछ। मलाई भात खान अघिल्लो दिन बोलाउनु भएको थियो, म भात खान आउँदैन किनभने तपाईँहरू दुःख नमान्नुहोस्, तपाईँको बालविवाह जस्तो मलाई लागिरहेको छ भनेर प्रत्यक्ष म उपाध्यक्ष भए हैसियतले आफ्नै मान्छे पनि म भात खान गइनँ। नगइसकेपछि उहाँहरूले पछि भोलिपल्ट थाहा पाउनु भयो जाँदाखेरि त्यो विवाहमै अब उहाँ बेहुली नै उहाँहरूले भेटाउनु भएन। अब उहाँले लुकाउनु भयो कि के गर्नुभयो त्यो होइन, अब भेटाउँदैन भेटाएपछि के लाग्यो, अब यसलाई के भन्ने के कानुनमा हामी चुक्यौँ भने चुकेनौँ भन्ने, त्यहाँ अब बेहुली नै लुकाइदिइसकेपछि आपतको विषय त हो नि। त्यसले गर्दाखेरि खोज्नु पनि छैन, कहीँ ढरा भकारी पाउनु पनि छैन, समस्या कुरा यहाँनिर। त्यसले गर्दा यो मुख्य मैले यसको दोषी भनेको सरकार होइन कि अभिभावक हो कि उहाँ प्रत्यक्ष दोषी उहाँहरू हो। उहाँहरूले त्यत्रो कम्तीमा पनि उहाँहरू त एउटा सागमा 20-25 जना मान्छे त हुनुहुन्थ्यो।
तर उहाँहरूका पनि त बाध्यता छन् नि त। फेरि
त्यही त बाध्यता, यो बाध्यता भएका त्यही त
सरकारले त बाध्यता बुझिदिनु पर्यो नि। जस्तो उसको गरिबी छ, उसको आफ्ना आन्तरिक समस्या छन्, उसलाई के जस्तो एउटा युवा छ, एउटा बुढा आमा बा छन्, उसलाई कमाउनलाई बाहिर जानु छ, त्यो बुढा आमालाई पनि बाबालाई सेवा गर्ने मान्छे छैन।
सरकारले बाध्यता बुझ्ने बाध्यता
अब त्यो कानुन मान्ने कि यता घरको बाध्यता मान्ने?
यस्तो हुन्छ क्या।
त्यहाँनिर सरकारले कस्तो सहयोग गर्न सक्छ त?
यस्तो सहयोग त अब हामीले उहाँलाई भनिरहेका छौँ, तपाईँले बालविवाह नगर्नु। बालविवाह गर्दाखेरि अब बालविवाह होइन कि बाल काल पनि भन्ने भयो। यो काल भइरहेको अवस्थामा उहाँलाई त्यो गएर भोलि आत्महत्या गरेर मर्नेदेखि लिएर बहुविवाहको केस आउनुभन्दा त उहाँहरूले त्यो समस्या पालिका लिएर आउनु पर्ने।
सुन्नु अहिले
हामीले त के गरेका छौँ भने अहिले त 49देखि मात्रै 59 वर्षदेखि तलका वृद्धहरूलाई पुरुषहरूलाई पनि हामीले एकल भत्ताको हामीले व्यवस्था गरेका छौँ। सायद यो त्यो न्यूनीकरण निम्ति त होला, बालविवाह न्यूनीकरण होस्। अब एकल पुरुषहरूलाई पनि समस्या भयो, बालविवाह गर्न पाइँदैन भने पुरुषहरूलाई, महिला त महिलाहरू भइहाल्नु, उहाँहरूलाई त जतिखेर पनि छ उयो छ हाम्रो एकल भत्ताको के अरे सामाजिक सुरक्षा भत्ताको ग्यारेन्टी छ भने पुरुषहरूलाई त गरेको छैन नेपाल सरकारले।
छैन।
कि स्थानीय सरकारले सायद यो न्यूनीकरण गर्नको निम्ति सायद यो ग्यारेन्टी गरेको जस्तो मलाई लाग्छ कि पुरुषहरूलाई पनि एकल भत्ता गरिदिनको लागि। त्यसले गर्दाखेरि यो समस्या समाधान उहाँहरूको विवाह गरेर हुँदैन, उहाँहरूको समस्या बरु के हो, एउटा समस्या उहाँहरूले पालिकामा ल्याउनु त्यो समस्या समाधान हुनुपर्छ। उहाँले विवाह गरेर समस्या समाधान हो जस्तो मलाई लाग्दैन। र यो पत्रकारज्यूलाई पनि मैले यो सब प्रश्न नसोध्न पनि अनुरोध गर्दछु।
अनि हाम्रै उपाध्यक्ष, हामीले जिताएको उपाध्यक्ष हुनुहुन्छ, हामी यहाँ पीडामा परेका छौँ, कि तालिम आयोगले नि भन्दिनन् कि अर्को पढाइले नि भन्दिनन् भन्ने टाइपको प्राय गुनासो हुन्छ। पछि कतिको उहाँले भन्नुहुन्छ, पछि उहाँहरूको पालामा होला। तर खासमा न्यायिक समितिले कस्ता काम गर्नुपर्ने हो उहाँलाई अलि स्पष्ट बुझ्ने गरी भनिदिनुहोस् न।
अब हाम्रो न्यायिक समितिमा त मुद्दाहरू सायद हामीले खासै हेर्नु पर्ने, मैले सुरुमै भने बालविवाह बहुविवाह जस्ता सरकारी मुद्दाहरू, फौजदारी मुद्दाहरू हामीले पढ्दैन, हामीले गर्ने देवानी, त्यसपछि गएर जस्तै अघि उपचारले भन्नुभयो व्यक्तिगत समस्याहरू होइन, घरेलु झगडा एकदम व्यक्तिगत रूपमा कुटपिट गरेको, त्यसपछि गएर बाली नाली कसैले उ गरिदियो, गाई बाख्राले खुवाइदियो, सार्वजनिक रूपमा गाई पशु पक्षीहरू चरायो, त्यसपछि गएर कसैको घर अगाडि कसैले कसैलाई असर पर्ने गरी कुलो गलेसीहरू काट्यो, त्यसपछि गएर भन्नुहोस् न त्यसैको बिरुवाहरू कसैले रोपिदियो, त्यस्तो उसलाई प्रत्यक्ष व्यक्तिलाई असर पर्ने गरी त्यस्ता निकाय त्यस्ता मुद्दाहरू हामीले हेर्न मिल्छ। त्यो हेरिराखेका पनि छौँ, सर्वप्रथम हेरिरहेका छौँ भनिरहँदा पनि केही मुद्दाहरू त हाम्रो पालिका न्यायिक समितिमा पनि आउँदैन। किनभने अलिकति त्यहाँबाट निवेदनहरू पालिकामा पहिला दर्ता गर्नुपर्छ, दर्ता गरिसकेपछि उहाँलाई हामीले 7 दिन एउटा उ काट्नुपर्छ, के अरे सूचना काट्नुपर्छ। त्यसले अलिकति लामो प्रक्रिया हुने भएको कारणले उहाँहरू पालिकामा आउनु मान्नु हुँदैन। सिधै हाम्रो प्रशासन प्रहरी कार्यालयमा नजिकै हाम्रो भएको कारणले त्यहाँ जाने मान्नुहुन्छ उहाँहरू। म त उहाँहरूलाई के आग्रह गर्छु भने पुलिस प्रशासनमा जाँदाखेरि तपाईँहरू यस्तै सरकारी र फौजदारी मुद्दा आउँछन् मात्रै भने तपाईँहरू जानुहोस्, अरू समस्याहरू छन् भने न्यायिक समिति आउनुहोस्, तपाईँहरू पालिकामा आउनुहोस्, हाम्रो वाडा पालिकामा आउनुहोस् भने प्रत्येक वाडामा हामीले मेलमिलाप कमिटी गठन गरेका छौँ, त्यहाँ तपाईँहरू जानुहोस्। तपाईँहरू सधैँ होइन एकदम समस्याको बाधा तपाईँहरू साँचीको रूपमा पनि हामी रहन्छौँ। त्यहाँका वार्ड अध्यक्षहरू हुनुहुन्छ, त्यहाँको मेलमिलाप कमिटी सदस्यहरू उठेर जानु हुँदैन। हाम्रो सुरक्षाकर्मी त एउटा अहिलेको यहाँ भए तापनि फेरि सौरभ भएर ठाउँ जानुहुन्छ, भोलि फलानु अकल सर हुनुहुन्थ्यो कहाँ जानुभयो कहाँ जानुभयो उनीहरू लिखित त होला, तर पनि के एउटा साँच्चीको हुँदैन। त्यही भएर तपाईँहरूलाई हामी पालिकामा आउनुहोस् भन्ने गर्छौँ। यति गर्दाखेरि पनि अब उहाँहरू अलिकति न्यायिक समितिमा आउने मान्नुभएको छैन। अलिक छिटो छरितो के अरे न्यायिक समितिमा 2-3 दिन भेट्नुपर्छ भने सायद उतिखेरै मिनटको मिनटमै पनि उहाँ हुने भएका अलिकति उहाँ जानुहुन्छ उहाँहरू। तर सकभर हामीले अब आएका निवेदनहरूलाई एक दुईवटा निवेदन हाम्रो पालिकामा आए, न्याय समितिमा आए, आउँदाखेरि उहाँहरूले कहिले पनि उहाँहरू अब मैले महसुस गरेको कुरा जाँदाखेरि छलफल गरेर जाँदाखेरि यो उपाध्यक्षले एउटा उ गर्नुभयो है होइन, अन्यायपूर्ण गर्नु भन्ने जस्तो मैले महसुस त्यो गरिनँ। उहाँहरूले ठिकै छ हाम्रो भए अनुसारको सन्तुष्टिजनक भएर उहाँहरू गएको महसुस गरेको छ। र आगामी दिनहरूमा पनि हाम्रो यही बसेको महिला दिदीबहिनीहरूले तपाईँ त्यो समस्याहरू नलुकाउनु होला, जति हुन्छ हाम्रो यसमा न्याय समितिमा आउनु होला, त्यो छलफल गर्ने पाटो सहजीकरण गर्ने तपाईँलाई न्याय दिने काम हाम्रो हुनेछ भन्ने नै हो।
अब जस्तो उहाँहरूको समस्या त्यतातिर छँदैछ होइन, तपाईँहरूले पनि गतिविधि गरिराख्नु भएकै छ। सरकारले 2030 सम्म नेपाललाई नै बालविवाह मुक्त राष्ट्र घोषणा गर्ने भनेर राष्ट्रिय लक्ष्य पनि लिएको छ। अब जुम्लाको परिवेशमा हेर्ने हो भने झन्डै अहिले दर्जनभन्दा बढी वडा चाहिँ बालविवाह मुक्त भइसकेका छन्। तर जुम्ला हाम्रो यो तातापानी गाउँपालिकाका 8 वडा मध्ये अहिलेसम्म एउटा वडा पनि हुन सकेका छैन। भनेपछि हाम्रो यो तयारीको अवस्था, हाम्रो यो न्यूनीकरणको अवस्था, हामीले गरिरहेको गतिविधिको अवस्था खास कहाँसम्म छ, यो यसलाई लिएर हाम्रो लक्ष्य अनुसारको काम चाहिँ कति भइरहेको छ, यस विषयमा पनि बताइदिन म अनुरोध गर्छु।
अब यो के छ भने हामीले अब सबै वाडाहरूलाई बालमैत्री घोषणा गर्ने, बाल विवाह सम्बन्धी घोषणा गर्ने त हामीले लक्ष्य राखेका छैनौँ, तर अभियानको रूपमा लागेका छौँ र हामीले एउटा वाडालाई यस सन् 2030 सम्म घोषणा गर्ने लक्ष्यका साथ तातोपानी गाउँपालिकाको 5 नम्बर वाडालाई हामीले गरेका छौँ, छनौट गरेका छौँ। यही मध्ये पनि के हुँदो रहेछ भने हामीले त्यो वाडा घोषणा गर्नको निम्ति, बालमैत्री वाडा घोषणा गर्नको निम्ति 51वटा सूचकहरू हुँदो रहेछन्। त्यहाँ थुप्रै सूचकहरू पर्छन्। त्यो सूचकहरूलाई हामीले त्यो माथि रहेर त्यहाँ अब बच्चाहरू अब त्यसमा दिएर बच्चाहरूले अब महिलाहरू डेलिभरी भएको बेला चेक जाँचका कुराहरू होलान्, त्यसपछि गएर त्यो आइरन चक्कीका कुराहरू होलान्, हरेक अनि होइन हरेक कुराहरूलाई त्यहाँ समेटेको हुन्छ। समेट्दाखेरि 21वटा के अरे 51वटा सूचकहरू गर्नु पाएका कारण हामीले त्यो अभियानको रूपमा हाम्रो महिला तथा बालबालिका शाखा पनि लागेको छ, हाम्रो पोषण शाखा पनि लागेको छ, शिक्षा शाखा, स्वास्थ्य शाखाले पनि हामीले निरन्तर त्यसलाई अब हामी कसरी यसलाई अगाडि लैजाने त, अब यसलाई कसरी हामीले मुक्त गर्ने त यो वाडाहरूलाई र यहाँका के अरे बालबालिकालाई कसरी सक्षम बनाउने भन्ने तर्फ हामी लागिरहेका छौँ। र यो हामी सब मूल रूपमा त हामीले पहिलो चरणमा त हामीले 5 नम्बर वाडालाई नै राख्यौँ। अब आगामी दिनहरू अरू वाडालाई पनि हामीले तारिरहेका छौँ, त्यो गर्ने लक्ष्यमै छौँ।
अब जस्तो यो बाटो चाहियो, यो धारो चाहियो भन्नुहुन्छ होइन, तर यो बाटो र यो धारो कसका लागि भन्ने कुरा हामीले त्यसको चाहिँ दीर्घकालीन विकासका हिसाबले कहिले पनि सोच्न सकेका छैनौँ। एउटा महिला पीडित भइराखेका हुन्छ, तर हामी बाटातिर बढी बजेट खुलाउनुपर्छ भन्ने मानसिकतामा हामी बढी छौँ। अबको क्रममा बजेट माग गर्दाखेरि हामीले बजेटको त्यो प्रक्रिया, निर्माण प्रक्रिया गर्दाखेरि यस्ता विषयवस्तुहरूले चाहिँ कसरी समेट्नुहुन्छ, कसरी प्राथमिकता दिनुहुन्छ, के छ आगामी योजना?
पहिलो कुरो त यो हामीले वडामा बजेट बनाउँदै गर्दा वडामा सर्वदलीय सर्वपक्षीय भेला गरी त्यहाँ तपाईँको चाहिँ महिलाहरूको पनि प्रतिनिधित्व हुने, बालबालिकाको प्रतिनिधित्व हुने, उनीहरूले आफ्ना मागहरूलाई पनि सम्बोधन गर्ने एउटा निकाय भएका कारणले गर्दा उनीहरूको त्यो कार्यक्रममा पनि, त्यो तपाईँको चाहिँ हाम्रो बजेटमा पनि उनीहरूका धेरै कार्यक्रमहरू कति समेट्न सकिन्छ वडामा, त्यो समेट्ने कोसिस भइहाल्यो। अनि पहिलो कुरो के छ भने तपाईँले चाहिँ एउटा बजेटिङको कुरा निकाल्नुभयो। बजेटिङ हाम्रा सीमित छन्, हाम्रा आवश्यकता थुप्रै छन्, चाहे बालबालिकाको क्षेत्र होस्, चाहे महिलाका क्षेत्र होस्, चाहे तपाईँ चाहिँ बेरोजगार समग्र युवाका क्षेत्र होस्, चाहे तपाईँ चाहिँ हाम्रो ज्येष्ठ नागरिकका क्षेत्र होस्, आम तपाईँको चाहिँ नागरिकका क्षेत्रमा समस्याहरू थुप्रै छ। यो हुँदै गर्दा पनि हामीले तपाईँ चाहिँ बजेटतिर हेर्नुभन्दा पनि मलाई अहिले यो पछिल्लो पिरियडमा कस्तो लाग्छ भने हाम्रो यो अलि हामी सचेत भएनौँ भने, हाम्रो तपाईँको चाहिँ यो चेतनामा हाम्रो विकास बनेन भने,
हो, त्यस्तै चेतनाका कार्यक्रम सञ्चालन गर्नलाई वडाले प्राथमिकता किन दिन्न भनेको मैले।
त्यो चेतनामा विकास हुन सकेनौँ भने हामीले तपाईँ चाहिँ विभिन्न किसिमको कार्यक्रम गऱ्यौँ त पनि कस्तो लाग्छ भने अहिले पनि तपाईँ चाहिँ हाम्रो बालबालिका तपाईँ चाहिँ हाम्रो तपाईँ चाहिँ वडा बाल अधिकार समिति गठन गरेका छौँ। वडा बाल अधिकार समिति गठन गरेका छौँ। त्यो वडा बाल समितिका तपाईँको चाहिँ अध्यक्षले विवाह गरेका छ, त्यहाँ तपाईँ चाहिँ सचिवले विवाह गरेका छ, त्यहाँ एउटा टिमले नै विवाह गरेको छ क्या। समग्र वडा नम्बर 3 कै हिसाबले हामीले बोलिदियो भने आजभोलि तत्कालको रिजल्ट पनि छ। यो हुँदै गर्दा के हो भने उनीहरूलाई नपुगेको आखिर के त हाम्रो समग्र तपाईँ चाहिँ अभिभावकको पनि तपाईँ चाहिँ चासोको विषय, भोलि भविष्यको आधार भनेको आफ्नो नानी बाबुलाई हुन्छ। त्यो नानी बाबुहरूको स्वभावमा, ती नानी बाबुहरूले गरेको गतिविधिमा र समाज कतातिर मोडिरहेको छ भन्ने कुराले पनि अलिकता पछिल्लो पिरियडमा अलिकता चिन्ताजनक नै छ। त्यसो भएका कारणले गर्दा हामी समाजमा जो जति छौँ, हामी आफैबाट पनि यहाँ बसेको एउटा समग्र एउटा नेतृत्व टिम नै बसेछ। वडा नम्बर 3 को वडा तपाईँ चाहिँ प्रत्येक टोलबाट समेट्ने जुन एकदम दिदीबहिनीहरूको पनि एकदम भरपुर उपस्थिति छ, उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूबाटै यो चिजको तपाईँको चाहिँ अन्त्य हुन जरुरी छ। चाहे महिनावारीको क्षेत्र, चाहे बालविवाहको क्षेत्र, चाहे तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ घरेलु हिंसाको विरुद्ध होइन, उनीहरूले पनि अलिकता हुनै पर्ने किसिमको काम छ भने त अहिलेको चाहिँ विभिन्न किसिमको निकाय छ। चाहे तपाईँ चाहिँ वडापालिकामा आओ, चाहे हाम्रो गाउँपालिका आओ, चाहे चाहिँ वडा नम्बर 3 को तपाईँ चाहिँ हाम्रो एकदमै तपाईँ चाहिँ प्रहरी चौकी पनि नजिक भएका कारणले गर्दा यहाँ पुगे भइहाल्यो। तपाईँ चाहिँ सेवा गर्ने निकायहरू त थुप्रै छन् नि, तर त्यो सेवा गर्ने निकाय थुप्रै छन् भनेर मान्छेहरू बिग्रेर जानुभन्दा पनि आफू यो निकायबाट तपाईँ चाहिँ आफू म एकदम ठिक भएर मेरो समाजलाई कसरी सुदृढ बनाउनुपर्छ, मेरो समाजलाई कसरी ठिक गर्नुपर्छ भन्ने मनस्थितिमा हामी हिँड्न सकिन भने समाजमा तपाईँ चाहिँ जस्तो सुकै कार्यक्रम गरे पनि अहिलेको तपाईँ चाहिँ वडा हाम्रो तपाईँ चाहिँ बालबालिकाहरूले जुन गरेको जुन विवाहका कुराहरू छन् त्यो किसिमको चाहिँ समस्या फेरि पनि तपाईँ चाहिँ कार्यक्रम राख्ने। अहिले पनि तपाईँ चाहिँ हामीले महिनामा तपाईँ चाहिँ दुई पटक त अनिवार्य तपाईँ चाहिँ मिटिङ राखेका छौँ। तर चाहिँ दुई पटक मिटिङमा हामीले के भनेर सिकायौँ उनीहरूलाई, तपाईँहरूले बाल विवाह गर्नुहुन्न है, उमेर पुगिसकेपछि विवाह गर्नुपर्छ। हामी शारीरिक हिसाबले, मानसिक हिसाबले, आर्थिक हिसाबले होइन, क्षमताको हिसाबले परिपक्व भयौँ भनेपछि त हामीले विवाह गर्नुपर्छ भन्ने कुरा त उनीहरूलाई हामी महिनामा दुई पटक त उनीहरूलाई तपाईँ चाहिँ मासिक मिटिङ केवल तपाईँ चाहिँ त्यही बाल विवाह सम्बन्धी मात्रै हो वडाबाटै।
वडाबाटै?
अनि अहिले तपाईँ चाहिँ त्यसको प्रतिफल के देख्यौँ? प्रतिफल भनेपछि जो तपाईँ चाहिँ जिम्मेवारी व्यक्ति छन्, आज तपाईँ चाहिँ यहाँ प्रत्येक तपाईँ चाहिँ यहाँ दिदीबहिनीहरूले पनि
अनि तिनीहरूलाई त तपाईँहरूले त त्यो समूहबाटै त्यो पदबाटै हटाउन सक्नु पनि सक्नु पर्यो नि त।
अब त्यो त स्वत खारेज भइहाल्यो नि त। अब भइसक्यो
अनि भन्दाखेरि चाहिँ तपाईँहरू फेरि हामी नियामक अब चाहिँ आक्रामक कदम चाल्छ, अब सामान्य सहकार्य हुँदैन, सिधै कानुन अनुसार जाने भन्ने। अब समितिकै बाल समितिकै अध्यक्षले बिहा गर्ने, सचिवले बिहा गर्ने, अनि जनप्रतिनिधि चाहिँ हेरेको हेरे गर्ने भन्ने चाहिँ त भएन नि त। अब त एक्सन ओरिएन्टेड परिणाममुखी गर्नु पर्यो नि त।
पदबाट त स्वत खारेज भइगयो। पदबाट खारेज हुनुभन्दा पनि चिन्ता भनेको के हो भने उनीहरूको भविष्यको चिन्ता हो। पद भन्दा पनि त चाहिँ हाम्रो समाज पनि कस्तोसम्म छ भने एउटा टोलमा विवाह भइरहेको छ भने त्यहाँ भइ त गयो भन्ने एउटा प्रथाले अलिकता बढी धकेलेको कारणले गर्दा अब हामी पनि एउटा तपाईँ चाहिँ जनप्रतिनिधि हुँदै गर्दा समाजमा सिधै तपाईँ चाहिँ कानुनी प्रोसेसमा लिनुपर्छ भन्ने कुरामा हुनुभन्दा पनि यिनीहरूको खास समस्या के छ भन्ने निगाह लिएर त हेरिया हुन्छ। त्यो अटोमेटिकली विवाह छ क्या, चाहे त्यो 16 वर्षका केटाले विवाह गर्यो, चाहे त्यो 18 वर्षकाले विवाह गर्यो, चाहे 15 वर्षकाले विवाह गर्यो। किनकि हामीले छुट्याएर अहिले तपाईँ छुट्याएर हामीले केटा केटाको घरमा जाऊ, केटी केटीको घरमा जाऊ भन्यो त पनि तपाईँ चाहिँ हामी तपाईँ चाहिँ बिहान गएर उनीहरूलाई छुट्याउनु आउँछौँ, बेलुका उनीहरू तपाईँ चाहिँ सँगै भयो भने हामीले छुट्याइहाल्यौँ अब भइगयो भन्ने हुन्छ। उनीहरूको विवाह, उनीहरूको तपाईँको चाहिँ हुने तपाईँको चाहिँ क्रियाकलाप धामधुमसँग भइसकेको हुन्छ। त्यो धामधुमसँग हुँदै गर्दा समाजमा पनि अन्य मान्छेहरू पनि के गर्छन् भने यो त तपाईँ चाहिँ यहाँका जनप्रतिनिधिको मात्रै कर्तव्य हो, यहाँका तपाईँ चाहिँ दुई चारजना तपाईँको चाहिँ जान्छन् तपाईँको चाहिँ भद्र भलादेवीको मात्रै कर्तव्य हो, यहाँको तपाईँ चाहिँ महिला तथा बालबालिका शाखाको मात्रै कर्तव्य हो, यहाँको तपाईँ चाहिँ प्रहरीको मात्रै कर्तव्य हो भन्ने किसिमको जुन सोचाइ छ त्यो सोचाइबाट माथि उठ्नका लागि हामी समग्र तपाईँ चाहिँ टोलमा जुन आबद्ध जुन एउटा समाज निर्माण हुनका लागि जुन दाजुभाइ दिदीबहिनीहरू समग्र मिलेर बसेका हुन्छौँ, हामीहरू सबै यसमा सचिन जरुरी छ। हामी सबैका आफ्ना क्षेत्रबाट आफ्ना ठाउँबाट सबैका तमाम त्रुटिहरू छन्, तमाम कमी कमजोरीहरू छन्। यो तमाम कमी कमजोरीबाट सचिएर हामीले के गर्यौँ भने हिजोको दिनमा विगतमा जे जस्तो भयो भयो, योभन्दा भोलि बिहान कसरी जाने भन्ने कुराको परिकल्पना गर्दै गर्दा हामीले तपाईँ चाहिँ वडाबाट कार्यक्रम गरेका छौँ, पालिकाबाट गरेका छौँ, विभिन्न किसिमको चाहिँ एनजिओ आइएनजिओबाट कार्यक्रम गरेका छौँ। के त्यो कार्यक्रमको प्रतिफल के निक्ल्यो त भन्ने कुरामा समस्या देखियो।
हस्, धन्यवाद।
समस्या भन्दाखेरि त्यही त हो, बजेट छैन भन्ने हुन्छ। हामीले प्रस्तावना राख्दाखेरि त पहिला प्रपोजल तयार गर्दा त हामीले 25-30 लाखको हाराहारीमा गर्छौँ होइन, तर हाम्रो स्रोतै छैन अनि भनेर त्यही अनुसारको विभाजन हुन्छ। अनि हामीले विकल्प के छ, केही पनि छैन, त्यही त हो।
त्यसो निरीह नै हो भन्ने तपाईँहरू।
निरीह त होइन जस्तै होइन, हामीलाई त्यति छुट्याउनुहुन्छ। त्यसपछि हामीले उपाध्यक्षज्यूसँग अध्यक्षज्यूसँग पनि उहाँहरूको कार्यक्रम हुन्छ त होइन, उहाँहरूसँग समन्वय सहकार्य पनि गर्ने त गर्छौँ, नगर्ने त होइन, तर गर्छौँ अनि स्रोत साधन छैन भन्नुहुन्छ। अनि त्यस्तै त हो, त्यस्तै चलेको छ।
तर अब यति विषयहरू आइसक्दाखेरि आज जस्तो जनतासँग उपाध्यक्ष कार्यक्रम अन्तर्गत उपाध्यक्षज्यूले आवश्यकता ठानेर यो कार्यक्रम गर्नुभयो नि त, यस्तो कार्यक्रम त महिला शाखाले गर्न सक्थ्यो होला नि,
जस्तै हजुर हजुर, त्यसको लागि पनि अब त्यस्तो कार्यक्रम त गर्नु सक्थ्यो होइन।
किन हुन सकेन त?
हामीसँग प्रत्यक्ष रूपमा महिला तथा बालबालिका शाखाको बजेट छैन होइन।
भन्नु हजुर।
अब हजुरहरूले समन्वय सहकार्य उपाध्यक्षज्यूसँग गर्नुभयो, हजुरले चलाउनु पनि उयो जनताले जुन के अरे जुन जानकारी पाउनु हो होइन, जनचेतना जगाउनु हो, त्यो समस्या मैले मानिनँ होइन। तर बजेटको हिसाबले अब छैन, सशक्त अनुदानबाट हाम्रो जिरो हुन्छ। अब त्यही अलिअलि बालिकाको बजेटले हामीलाई पुग्दैन, अनि गाह्रो त्यही त छ।
जस्तो समस्या, यस्ता समस्या गाउँमा धेरै छन्। अब यस्ता खाले बहस कार्यक्रमहरू निरन्तरता दिनलाई खास स्थानीय सरकारले प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
हजुर, त्यो त लाग्छ, किन नलाग्नु। कार्यक्रम जति पनि हेर्नु, अब कार्यक्रम गर्दा र नगर्दा त अलिकति फरकै हुन्छ होइन, त्यो त हो, लाग्छ लाग्नलाई त, तर गर्नु पनि गरी पनि राख्नुपर्छ। जस्तै योमा त महिला तथा बालबालिका शाखाले मात्रै कार्यक्रम सञ्चालन नगरेर उपाध्यक्षज्यूले अब यस्ता कार्यक्रमहरूको आवश्यकता छ भनेर हजुरहरूसँग समन्वय सहकार्य गरेर पनि अनि जनताले जुन जनचेतना जगाउनु पर्ने त्यो पाउनु भएकै छ, त्यो समस्या छैन होइन। तर प्रत्यक्ष रूपमा हाम्रो शाखामा बजेट अभावले गर्दा हामीले सोचे अनुरूप कार्यक्रमहरू सञ्चालन गर्न सकिरहेको अवस्था छैन।
यही हिसाबले भन्ने हो भने त जस्तो पूर्वाधार शाखातिर करोड अनि अर्को शाखातिर लाखौँ र महिला शाखामा मात्र लाख हुँदाखेरि त यो या त्यो हिसाबले यस्तो समस्या चाहिँ छ भन्ने, तर यो सेक्टर त आम सरकारको उपेक्षामै छ भन्ने त बुझ्न सक्छौँ नि।
यसमा जुम्ला जिल्लामा लागू औषधले विकराल रूप लिइसक्यो। यो तपाईँहरू सबै सचेत हुनुपर्ने अवस्था छ, किनभने जुम्लामा सबभन्दा बढी मात्रा लागू औषध।
दिनकै थुनिएका छन्, दिनकै बाहिर निस्केका छन्। यो के छ भन्दाखेरि हामी यो अत्तरबाट सुरुवात गर्ने रहेछ, बिस्तारै सिक्दै गएर यसले ब्राउन सुगर, नाइट्रोजन, अर्को के के ट्याब्लेट आउँछ त्यो खाँदा खाँदा हजुर जुम्लामा धेरै भित्र आउने जाने भएर अब लागु औषध खाने मान्छेलाई सेवनमा मात्रै हाल्दाखेरि उनीहरूले एक वर्षसम्म गर्छ, तर सेवन पहिलो पटक हो भनेर 1-2 महिनामा बाहिर निकाल्ने अवस्था छ। अरू मुद्दामा 25 दिनसम्म मात्रै जीपर्काले रोक्छ भने लागु औषधमा 90 दिनसम्म अलरेडी भित्र राख्नु पाउँछ जीपर्कामा मात्रै। 3 महिना त त्यत्तिकै सजाएको छ। उसले सेवनै नगरे भए पनि पोल खोलेको आधारमा उसले चाहिँ भित्र पस्नु पर्यो भने 3 महिना अलरेडी भित्र पस्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो लागु औषधमा पनि हजुरले पनि गाउँघरमा सचेत हुनु पर्यो र लागु औषधको मुद्दामा सिफारिस ल्याएर आउनु पर्दैन, त्यसमा हामी फ्रीमा दिन्छौँ है, त्यसमा हाम्रो बन्दै छ फेरि यस्ता मुद्दाहरूमा जुन जुन मुद्दामा हामीले फ्री सेवा गर्न पाउने हो तपाईँले सिफारिस ल्याएर आउने भन्छु, मुख ल्याएर आउनु हुँदैन, वडा सदस्यको अध्यक्षको सिफारिस ल्याउनु र लागु औषधको हकमा सिफारिसलाई पनि मान्यता दिँदैन। त्यो
हरेक तपाईँको चाहिँ नारीहरूको तपाईँको चाहिँ हामी आफैले कार्यक्रम गरेर हामी तपाईँ चाहिँ के जोडिएको हुन्छ भने सामान्य देउडा भनेर मान्छेहरू उ गर्छन्। देउडामा पनि तपाईँको चाहिँ आफ्ना पीडाहरू, आफ्ना तपाईँको चाहिँ दुःख कष्टहरू पोख्त गर्ने एउटा माध्यम बनेको हुन्छ क्या त्यो तपाईँ गीतकै लयबाट होइन। त्यस्तो किसिमको चाहिँ कार्यक्रमको चाहिँ हाम्रो महिला दिदीबहिनीहरूको बढी माग छ। त्यो मागलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ, योभन्दा अगाडिका विभिन्न किसिमको चाहिँ हामीले पालिकाबाट पनि ती मागहरू सम्बोधन त गरेका हौँ। अहिले पनि महिला दिदीबहिनीहरूको के छ भने हाम्रो खालि तपाईँ चाहिँ नारी दिवस हामीले मनाउन पाएनौँ, हामीले तिज हाम्रो वडामा मात्रै मनाउन पाएनौँ, हाम्रो टोलमा त्यो भएन भन्ने किसिमको चाहिँ जुन प्रश्न छ त्यो प्रश्नलाई पनि हामीले 2 वर्षमा समस्या त्यो प्रश्न त्यो समस्यालाई समाधान गर्ने कोसिसमा हामी छौँ।
अबको 2 वर्षमा केही देखिने काम भएको छैन भने अब के प्लान बनाउन सक्नुहुन्छ तपाईँले? यो कार्यक्रमको एउटा ठुलो उपलब्धि पनि हुन्छ। आज केही अब जाने जाने बेला हामीलाई केही प्रतिबद्धता गरिदिनुहोस् भन्नुभएको छ। अब एक महिनापछि यहाँको नीति तथा कार्यक्रम आउँछ, त्यति बेलै ल लिताकोट वडा नम्बर 3 का लागि यो कार्यक्रम भनेर ल्याउने गरी केही त्यस्तो तयारी गर्न सकिन्छ कि के छ अब अवस्था? उहाँहरूलाई दुखी नबनाउने गरी जाने जाने बेला के गर्न सकिन्छ? र अब समग्र यो पालिकालाई यो बालविवाह मुक्त, घरेलु हिंसा मुक्त बनाउनको लागि कस्तो योजना बनाउनु पर्ला?
पनि हुँदैन कुनै। अब हुने जस्तो भए त सब आठवटै वडाको महिला दिदीबहिनीलाई एक एक साडी पनि बाँडिदिने थिएँ म, हो कि एक कुण्ड चोला पनि बाँडिदिने थिएँ। अब त्यो मिल्दैन नियम कानुनले, त्यसले गर्दाखेरि गाह्रो त्यो हुन्छ। सायद मलाई लाग्छ म उपाध्यक्ष भइसकेपछि मैले आफै त मैले भन्न मिलेन, तर मैले थुप्रै काम गरेको जस्तो महसुस पनि लाग्छ। मैले लगभग धेरै सचेतनमूलक कार्यक्रम भएका छन्, सायद उहाँहरूलाई लाग्छ मैले यहीँ पनि अब सिलाइ कटाइ कार्यक्रममा धेरै महिला दिदीबहिनी जानुभएको छ हाम्रै ऊबाट के अरे सिपाहीबाट। त्यसपछि गएर यहाँको ढाका बुन्ने पनि थियो, ढाका बुन्ने त्यो निरन्तरता पनि दिनु भएन। एउटा उद्योग मार्फत हामी एउटा समूह मार्फत जाने त हो नि, त्यो पनि स्थगित गर्नुभयो, गर्न सक्नु भएन। तीजका कार्यक्रममा पनि सायद हामीले उहाँलाई देउरा खेलाएर पुरस्कार वितरण गऱ्यौँ, त्यो पनि हामीले गरेको होला जस्तो मलाई लाग्छ। नारी दिवसमा पनि हामीले बलि छुट्याएर उहाँलाई देउडा एउटा चौरमा गर्न खेलायौँ, त्यो पनि हामीले नै गरेको, गाउँपालिकाले नै गरेको जस्तो लाग्छ मलाई। त्यस्तै थुप्रै कार्यक्रमहरू हामीले गरेँ सचेतनामूलक। अहिले पो हामीले अहिले यहाँ एउटा अब उहाँहरूले यो सचेतनामूलक कार्यक्रम मात्रै के कसो गरेर जाने उहाँहरूसँग सुझाव सङ्कलन गर्न आयौँ हामीहरू चेतनामूलक। अघि पछि कार्यक्रममा पनि उहाँहरू थुप्रै कार्यक्रममा म देख्छु सिपमूलक तालिम बनाउनु कतिचोटि क्रिया मार्फत सहकारी भन्नु वार्डले नै पठाउनु भएको छ। म धेरै जस्तो जति क्वेसन गर्नुभएको छ दिदीबहिनीले, उहाँहरू दिदीबहिनीलाई मात्रै म त्यस्ता कार्यक्रममा गएको मैले देखिरहेको छु। किनभने म त्यहाँ प्रशिक्षण गर्दाखेरि म त्यहाँ एउटा वक्ताको रूपमा अतिथिको रूपमा गएको बेला मैले धेरै महिला दिदीबहिनी त्यहाँ सहभागी गरेको छु र मैले पहिलाको भन्दा पनि अहिले कार्यक्रम तालिमहरू त हाम्रो वाडामा हाम्रो पालिकामा धेरै भएको, अहिले तातापानी गाउँपालिकामा धेरै सचेतनामूलक कार्यक्रम गरेको मैले महसुस गरेको छु। उहाँहरूले गर्नु भएन। अब म उहाँलाई के भन्छु भने म उहाँहरूलाई भरोसा के दिन चाहन्छु भने उहाँहरूले मलाई के हाल्नुहुन्छ भन्दा पनि उहाँहरूले के माग्न चाहनुहुन्छ त ल नीतिगत रूपमा समूहगत रूपमा उहाँहरू के कसै 15-20 जना महिला दिदीबहिनीले के माग्न चाहनुहुन्छ उहाँले ल सिपमूलक तालिमै माग्न चाहनुहुन्छ कि उहाँले ल आर्थिक बजेटै मागेर कुनै विकास गर्न चाहनुहुन्छ कि कुनै उद्योग खोल्न चाहनुहुन्छ कि उहाँहरूले ल कुनै घरेलु उद्योग खोल्न चाहनुहुन्छ कि कुनै सिस्नो उद्योग अथवा सेनिटरी पेड गर्ने उद्योगहरू खोल्न चाहनुहुन्छ कि कुनै फर्महरू खोल्न चाहनुहुन्छ कि उहाँहरूले ल के गर्न चाहनुहुन्छ उहाँहरूले त्यो ल्याउनुहुन्छ भने उहाँलाई म 15 देखि 20 लाखसम्म, अहिले पनि 2 लाखसम्म, 10 देखि 20 लाख, 20 देखि 15 लाखसम्म पहिले दिन सक्छु। ल उहाँहरूले त्यो कार्यान्वयन गर्नु पर्यो। बिरोज आउने गरी भोलि 15-20 लाख रुपियाँ उहाँहरूले लग्नुहुन्छ, त्यो लगिसकेपछि फेरि सरकारलाई फिर्ता गर्ने तरिकाले होइन। उहाँहरूले नमुना गाउँ हाम्रो 3 नम्बर वार्डलाई म यहीँकै बासी भएको कारणले उहाँले यति गर्न चाहनुहुन्छ भने अहिलेसम्म एकजना महिला हाम्रो क्लबमा भन्नुहोस् 8वटा वाडा मध्येका 7वटा वाडाबाट प्रत्येक महिला दिदीबहिनी मेरो कार्यकक्षमा आएर ल म योजना माग्नु भएको छ, उहाँले भेट गर्नुभएको छ। तर मेरो कारणवश मेरो भान्जी हुनुहुन्छ, छोरी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, बुहारी हुनुहुन्छ, दिदी हुनुहुन्छ, एकजना पनि मेरो कार्यकक्षमा आएर भेट्नु भएको छैन। यो मेरो गुनासो पनि हो कि ल उहाँहरू के योजना माग्नुभयो त, के अपेक्षा गर्नुभयो?
यो पनि हो नि त, उहाँहरूले माग्नु पर्यो नि त। बच्चा रोए तपाईँहरू बच्चा रोएपछि दुध पियाउनुहुन्छ तपाईँहरूले, हो कि नै? बच्चा नरोएपछि तपाईँ दुध पियाउनुहुन्न नि। गोर्न जानुभएको छ, के खेत गोर्न रोप्न जानुभएको छ, कोदो गर्न जानुभएको छ, डोकामा बच्चा सुताउनु भयो, सुतिएको छ नि त, सुतिएको छ, सुतिएको छ बच्चा, सर्पले टोकेर बच्चा मरिगयो कि अथवा केही रोएर घारी सुकेको, तपाईँहरू नरोएको छैन भनेर तपाईँहरू मजाले गइराख्नु भएको छ नि त। हो, तपाईँहरूको म छोरी भए पनि, बुहारी भए पनि, दिदी भए पनि अहिले म तपाईँहरूको आमा हो। तपाईँहरूले अहिलेसम्म हाम्रो दिदीबहिनीहरू आउनुभएको छैन। यदि तपाईँहरूले एकजना मात्र हुन्न, तपाईँ यतिजना मात्रै हुन्न, सबै हाम्रो 3 नम्बर वाडाको 300 घर 350 घरकुरिया मध्येमा कति दिदीबहिनी हुन् तपाईँ 30-40 जना 40-50 जनाहरू एउटा समेटेर एउटा तपाईँ मैले त यो वचनै गरेँ तपाईँहरूलाई 10 देखि 15-20 लाखसम्म मैले तपाईँहरूलाई हालिदिन्छु। तपाईँहरूले त्यो एकदम जीवन उभि जीवनभरि हाम्रो दिदीबहिनीहरूले यो उपाध्यक्ष हाल्ने कार्यक्रम हो र हामीले रोजगार हाम्रा युवा युवतीहरूले हाम्रा महिला दिदीबहिनीले पाउन् भन्ने तरिकाले ल्याउनुहोस्, त्यो गर्न तयार छु म। यो तपाईँलाई भरोसा यहाँनिर दिन चाहन्छु र म यो गर्छु तपाईँहरूलाई भन्दिनँ। मैले यो गर्छु भनेको कारणले धेरै हाम्रा योजनाहरू विफल भएका छन्। मैले विकास निर्माण हेर्दाखेरि धेरै कामहरू योजनाहरू विफल भएका देखिरहेका छन्। अहिले भन्नु जरुरी छैन, तपाईँहरूले महसुस गर्नुभएको छ, त्यो विफल गर्न म चाहँदैन। हजुरहरूको माग अनुसार म त्यो गर्न तयार छु र आगामी दिनहरूमा हाम्रो महिला दिदीबहिनीहरू जति हुनुहुन्छ तपाईँहरूले एउटा गुनासोको रूपमा, यो गुनासो होइन तपाईँहरूको सुझाव हो जस्तो मलाई लाग्छ। मलाई यति तपाईँहरूबाट माया भरोसा यो तपाईँहरूबाट नभएको भएपछि म कहाँको मान्छेहरू सल्यानको मान्छे आएर सायद यहाँ मैले चुनाव जित्न सक्ने स्थिति थिएन। मलाई भोट माग्दाखेरि पनि कतिपय एक दुईजना अलिक शिक्षित मान्छेहरूले एकजना मान्छेको भोटले के जितिन्छ र भनेर मलाई अभिव्यक्ति गर्नुहुन्थ्यो। तर तपाईँहरू त एकजना मेरो भोट भए पनि तपाईँहरू सबैले गर्दाखेरि म यो स्थितिमा आएका कारणले तपाईँहरूदेखि म कहिले पनि टाढा छैन। काम र व्यस्तताले गर्दाखेरि अहिले तपाईँहरूसँग बाटोमा हिँड्दा पनि बोल्न नपाएको होला, बरु त्यो एउटा क्षमा प्राप्ति छु म। तर म तपाईँहरूकै साथमा र सहयोगमा तपाईँहरूको सहयोग लिएर साथले गर्दा यहाँसम्म आएको छु र अझै पनि तपाईँहरूलाई साथ सहयोग गर्ने मेरो प्रतिबद्धता पनि छ।